नमस्कार दर्शक श्रोता महानुभावहरू, म अर्को एपिसोड लिएर तपाईहरुको समक्ष उपस्थित भएको छु। नेपालीको वीरता, नेपालीको साहस, अदम्य संयमता त्यसै विश्व प्रसिद्ध भएको होइन। 24 घण्टामा गल्ती गर्ने, भ्रष्टाचार गर्ने, व्यथिति अपनाउने, नातावादलाई प्रश्रय दिने व्यक्तिहरूलाई रसातलमा पुर्याइदिएर फेरि अर्को 24 घण्टामा देशलाई समन्वयकारी भूमिका सहित एउटा अग्रगमनको बाटोमा लैजानका निम्ति बाटो कोर्ने, गोरेटो कोर्ने, सहजता ल्याउने साहस गर्ने हालका जेनजी पुस्ताहरूले आफ्नो पुर्खाको त्यो नासोलाई तपाईँ हामी समक्ष पुष्टि गरिदिएका छन्। अब आशाको किरण जागेको छ। व्यथिति खराबीहरूको अन्त्य गर्दै तुरुन्तै जतिसक्दो चाँडो निर्वाचन गर्नका निम्ति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अध्यक्षता वा प्रधानमन्त्रीत्व के भनिएला, त्यसमा मन्त्रीमण्डल गठन हुँदैछ र त्यसले सम्पूर्ण कुराहरूको जवाफदेहिता सहित आफ्नो कार्यभार सम्भवतः मैले यो दिनको 3 बजे बोलिरहेको छु र आज 27 गते भदौ 27 गते 2082 सालको साँझ 8-9 बजेसम्ममा त्यो मन्त्रीमण्डलले सम्पूर्ण देशको जिम्मेवारी लिनेछ, नागरिकको जिम्मेवारी लिनेछ र नागरिक सर्वोच्चतालाई देखाउनेछ। यहाँनिर भीमार्जुन आचार्य जो संविधानविद हुनुहुन्छ उहाँको कुरासँग म सहमत छु। राष्ट्रपतिलाई अहिले सङ्कट छ। राष्ट्रपतिले दुईटा मध्ये एउटा कुरा जोगाउनु पर्ने हुन्छ, कि संसद जोगाउनुहोस् कि संविधान जोगाउनुहोस्। यदि संविधान जोगाउने हो भने संसद नभएको व्यक्तिलाई पनि प्रधानमन्त्री बनाएर आफैले शपथ खुवाएर एउटा नागरिक सर्वोच्चताको विधि स्थापित गर्नुहोस् भनेको कुरालाई नै राष्ट्रपतिले मानेर टेकेर अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन हुन गइरहेको छ। यो सरकारले चुनाव गराउने हुनाले चुनाव घोषणा हुने बित्तिकै संसदको वैधता स्वतः समाप्त भएर जान्छ। त्यसलाई केही गर्नुपर्ने छैन, छोटामोटा प्रश्नहरू उठ्लान्, तर संविधान अब बच्यो। संविधान भनेको यो मैले पटक पटक भनिरहेको छु, यो संसारको अहिलेसम्म निर्माण भएका संविधानमा सबभन्दा सुधारिएको संविधान हो। यसका प्रयोगकर्ताहरू दुष्ट, पापी, खराब भएकै कारणले गर्दा देशले प्रगति गर्न नसकेको हो, नत्र यसले सबै नागरिकलाई समान अधिकार दिएको छ। संविधानले सबैलाई फुल्ने फल्ने अवसर दिएको छ। तर एकचोटि जो शासन सत्तामा पुग्यो ऊ सत्ता लिप्सामा लागेर छोड्नै नचाहने र उसले नाना किसिमका टिकडम गरेर यो अवस्थामा ल्याएका हुन्। यसलाई दुर्लभ जनविद्रोहको माध्यमबाट जेनजी पुस्ताले रसातलमा पुर्याइदियो। जेनजी पुस्तालाई धेरै धेरै बधाई छ। साथै म यो एपिसोडमा यो एउटा दुर्लभ विद्रोहमा ज्यान गुमाउने सम्पूर्ण वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको समेत म कामना गर्दछु। सुन्नमा आएअनुसार अबको मन्त्रीमण्डल मैले यसभन्दा अगाडिको एपिसोडमा भने झैँ प्रबुद्ध वर्गहरू नै त्यहाँ सम्मिलित हुनुहुनेछ। जेनजी पुस्ताबाट सुदन गुरुङ, जो एउटा हट एन्ड आइरन म्यान भन्छु म, त्यो रूपमा रहनुहुनेछ भने सन्दुक रोहित, कुलमान घिसिङ, यसै गरी प्रतिष्ठित व्यक्तिहरूलाई त्यो मन्त्रीमण्डलमा ल्याउने चर्चा चलिरहेको छ। यसै गरी काठमाडौँ नगरका महानगरका मेयर बालेन शाहका कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता ओम प्रकाश ज्यूलाई पनि त्यो मन्त्रीमण्डलमा समावेश गर्ने कुरा आइरहेको छ।
यी कुराहरूबाट के प्रश्न हुन्छ भने अहिलेसम्म बेतिथीलाई मलजल गर्ने, भ्रष्टाचार गर्ने, विभिन्न काण्डहरू, जग्गा काण्डदेखि लिएर आदि इत्यादि गर्नेहरूलाई अब एउटा दह्रो मन्त्रीमण्डलले घेराबन्दी गर्ने अवस्था मैले देखेको छु र त्यसरी घेराबन्दी गरेर दण्डित गर्ने, चुनाव चाँडो गर्ने र नागरिक सर्वोच्चता कायम गर्दै निर्वाचित सरकारलाई पद हस्तान्तरण गर्नका निम्ति एउटा बौद्धिक वर्ग अगाडि आएको र संविधान बचेको, संसद बचोस् या नबचोस् त्यसलाई हामीले कुनै प्रवाह गर्नु हुँदैन, तर संविधान बचेको हुनाले अब देशमा स्थिरता आउँछ भन्ने बारेमा म यहाँहरू समक्ष विश्वस्त भएको र अब के हुन्छ भन्ने सन्दर्भमा निष्कर्ष निकाल्नु पर्दा सुशीला कार्कीको अध्यक्षतामा प्रधानमन्त्रीत्वमा मन्त्रीमण्डल गठन हुने, त्यसमा बौद्धिक व्यक्तिहरू, कानुनविदहरू जो निष्पक्ष छन् उनीहरू चाहिँ समावेश हुने र त्यसले चुनाव गर्ने, एउटा उच्च स्तरीय छानबिन आयोग गठन गरेर चाहिँ जो दुर्लभ जनविद्रोहमा ज्यान गुमाएकाहरू, ज्यान लिनेहरूलाई चाहिँ दण्डित गर्ने, भ्रष्टाचारीहरूलाई दण्डित गर्ने काम अब हुन्छ भन्ने विश्वासका साथ मैले यो दशौं अब के हुन्छ भन्ने धारावाहिक श्रृङ्खलालाई यहाँ अन्त गर्छु। हस्त नमस्कार।